गाइजहरू सबैजना नमस्ते। सधैँ चाहिँ म आज फेरि मेरो मिनी भ्लगमा उपस्थित भएको छु। फाइनल्ली म चाहिँ आज शनिबार नुहाउनुलाई भनेर घरमा बसेको, बुढीले चाहिँ बाख्री ग्वालो बनाइदिएछ नि। गाइजहरू घर बाख्रा छन्, आज बाख्रा ग्वालो बनाइदिएछ कान्छी बुढीले। जेठी बुढी चाहिँ बुवासँग पारी घरमा थोरै काम गर्नु थियो भनेर पारी घर गइसकेँ। अनि कान्छी चाहिँ घर अरू कामको लागि बसेको थिइन्। अब त्यो के के काम आज शनिबार घर बस्यो अनि बाख्रा ग्वाल जानुपर्छ भन्ने कुरा गरेर गाइजहरू अब के गर्ने, यस्तै छ गाउँले जीवन होइन, गाउँले भ्लग। म चाहिँ छोटो भ्लग बनाउनको लागि यता आइसकेको छु गाइजहरू। फाइनल्ली मेरो भ्लग चाहिँ सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ मेरा सानसाना बाख्रा होइन, यो बयर जातको हो यो पाठी चाहिँ, यो चाहिँ बयर जातको यस्तो यस्तो मजाले घाँस खान्छ यसले चाहिँ। त्यो उताको पनि बयरकै हो, क्रस हो, त्यो बयरको क्रस हो, यो पनि बयरको क्रस नै हो, तर यो पनि ठिक ठिकै आएको छ होइन गाइजहरू। अनि यो चाहिँ हाम्रो अर्को फेरि लाम्काने हो अलि चाहिँ। अनि त्यसपछि भेडाहरू छन्, यो एउटा त्यो खसी छ, एउटा खसी पर बसेछ गर्मीले गाइजहरू। अनि मेरो भ्लगमा आज शनिबारको दिन आज मलाई घर बसेको बुढीहरूले होइन, म त बुवासँग काम गइहालेँ भनेर ऊ गइहाल्यो त्यो त होइन। मलाई चाहिँ मेरो खसी चाहिदियो, ठुलो खसी चाहिँ। अनि मैले अहिलेसम्म बेचेको छैन गाइजहरू, बेच्नको लागि धेरैजना आइसक्नु भयो किन्नुको लागि, तर मैले बेचेको छैन है, बेच्न चाहन्न। यो चाहिँ स्पेसल पाल्ने हो अझै एक दुई वर्ष होइन। त्यो भएर म चाहिँ आज बाख्रा ग्वाला भएको छु गाइजहरू, यो पाखातिर भ्लग सलग गर्दै म चाहिँ बाख्रा हेर्दैछु अहिले रोडमा गर्दैछु। अलि माथि हालेर बाख्रा चाहिँ माथि माथि पाखामा लगाइदिएको। म चाहिँ यहाँ तल रोडमा बसिरहेको होइन, अनि त्योभन्दा माथि गएर जाने कुरा छ। फाइनली गाइजहरू होइन, रोडमै छु हाइवेमा। फेरि मेरो बुढी र म जेठी बुढी र कान्छो चाहिँ आइहालेँ बजारसँग आएको बुवासँग लिएर आइसक्यो। कान्छी बुवा डोको सोको बोकेर बाख्रा ग्वालो गर्दै यता आउँदैछन्। आइयो बजारबाट। के आयो त्यहाँ? कसले दियो?
एकछिन।
त्यसपछि बाख्रा नचरेपछि हामीले चाहिँ रोडमा झारेर यिनलाई चाहिँ अर्को ठाउँतिर दिँदैछौँ। यसरी
के गर्छु बाजुरारी?
कान्छा हेलो हाई गरिदेऊ त, हेलो हाई गरिदेऊ त, क्यामेरा हेलो हाई गरिदिनु यस्तो हामी चाहिँ। ओए यता यता हेलो हाई गरिदेऊ त यस्तो न, यता देऊ त्यो क्यामेरा हेर भन्दा।
हाई गरिदेऊ।
गाइजहरू हामी चाहिँ तिनजना चाहिँ उता ग्वाला है बाख्रा ग्वाला नचरिसकेपछि अब रोडमा झारेर गाईहरू यता लिएको है। त्यसपछि हामी चाहिँ कान्छो म चाहिँ पानी खान कहाँ जान्छ, पानी खान जाने हौ। हामी चाहिँ बसेर पानी खानको लागि यता आउँदै होइन गाईहरू धारातिर। धारा यहाँनिर रहेको छ धारा चाहिँ। यतापट्टि रहेछ गाईजरी। आज ग्वाला ल्याइसक्यो, बाख्रा ग्वाला ल्याएन गाईजरी। आफू यता मजाले आउँदैछ, डोको यता फालिन। बाख्रा चाहिँ यता पारीतिर छन्। फाइनली गाईजरी होइन बाख्रा अहिले चरिरहेको छु, म चाहिँ यता बसिरहेको होइन। आज बाख्रा ग्वाला ल्याइदिन, शनिबार घर बसेको काम खतम छ। ए हामी चाहिँ यो बाटोमा हिँड्दैछौँ, यो भेरी किनारको छेउतिर है बुढाबुढी। अनि जेठीबुढी चाहिँ बजारबाट सानो बाबा ल्याएर आएको थिइन्, फेरि बाबा हामीलाई मान्दैन भनेर आएको थियो, फेरि अङ्कलसँग गइसक्यो। अनि बुढी र म चाहिँ के गर्नु आज घरतिर बसेको पालो मलाई थोरै हेल्प गर्नु पऱ्यो भनेर भनिन्। अब मन त्यस्तै फेरि सहयोग गर्न मन मानिहाल्यो, त्यही भएर बुढीलाई सहयोग गर्न आज बाख्रा हेरौँ भनेर आएको त उसले घाँस काट्न भन्नलाई आएको। अनि त्यस भएर चाहिँ हामी चाहिँ छोटो भ्लग बनाइदिइरहेको होइन। ऊ चाहिँ घाँस काट्ने हो अनि म चाहिँ बाख्रा हेर्ने अरे। गाईहरू बाख्रा चाहिँ यता यस्ता छन् मस्त मस्त बाख्राहरू।
यता छन् आज चाहिँ फाइनली स्पेसल खाना। अनि हजुरलाई हाम्रो भ्लग मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला र हाम्रो भ्लग चाहिँ जति सक्दो सबैजना सेयर गरिदिनु होला भन्न चाहेँ। हेलो बढी बोल्देऊ न केही यार, हाम्रो यत्रो भ्युवरहरूको लागि केही बोल्देऊ न। केही सुनिएन के? लाइक सेयर कमेन्ट गरिदिनु त भन यार, अरू केही नभए नि।
हेलो गाइजहरू, हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ घाँस काट्न लागेँ।
अनि अब घाँस काट्ने भन्छन् तर बुढीले फाइनल्ली अब यहाँ घाँस काट्नु पर्ने होइन, कता काट्ने घाँस केही छैन यहाँ फेरि है, घाँस त केही छैन यहाँ। अनि घाँस चाहिँ काटिन्छ होला, के काटिन्छ गाइजहरू। अनि हाम्रो भिडियोमा अन्तिमसम्म जोडिनु होला। आज म चाहिँ ग्वाला आएको, यो हिँड्नै सकिरहेन यो खोलामा, खुट्टा यता र उता बनाइदिइरहेको छ प्राकृतिक। बाख्रा आइदिने आऊ, पछाडि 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 आउँछ, हामी अगाडि अगाडि हिँडौँ। त्यही गाईहरू बाख्रा पछाडि पछाडि आइरहेछन् हाम्रो फेरि है, फलो गरिरहेछन् हामीहरूलाई। हामी चाहिँ घाँसलाई फलो गरेर आएको। घाँस चाहिँ कता कता पाइन्छ गाईहरू, घाँस हामी घाँस काट्ने भनेर आएको खास। अब यस्तो यस्तो घाँस काट्नुपर्छ बुढी, यस्तो घाँस यो गाईहरू एकदम धेरै काटिन्छ यस्तो वाला घाँस होइन। आज त्यही भन्नु चाहिँ आइरहेको छ मलाई चाहिँ, यो घाँस काटिन्थ्यो एकदम होइन। यो अझै बर्खा लागेको छैन, अझै बर्खा लाग्यो भने बवाल हुन्छ यो घाँस चाहिँ। अहिले नै छोटो छोटो छ, त्यही घाँस चाहिँ उम्काएर यो डोकामा हालिदिँदैछु मैले बुढीको डोकामा। ए गाईहरू घाँस चाहिँ यही हो गाईहरू, यस्तो दामी छ घाँस चाहिँ, लहरासँगको होइन गाईहरू। घाँस भने यस्तो छ। यो चाहिँ गोरुको लागि घाँस काट्नुपर्ने हो फाइनल्ली। खोली किनारमा, खोली किनार त्यस्तै झसल्को आइदियो मलाई चाहिँ गाईहरू है। खोली किनार उनको सानो घर छ, माया आउँछ भनी अहिलेसम्म कुरी हुन्, अब उनलाई छिट्टै भेट्नुपर्छ। बुढीलाई फकाउँदैछु म चाहिँ गाई होइन गाईहरू, बुढीलाई फकाउनु पऱ्यो नि त होइन। यो उम्काउन यो दामी छ। फाइनली घाँस काट्नुपर्ने हो, अब कहाँ काट्ने हो, त्यो घारीको काट्ने हो अहिले गाईहरू। त्यो घारी पाखामाथिको त्यो रुखहरू काटेर चाहिँ लैजाने हो है हामी चाहिँ। त्यसपछि म चाहिँ हिँड्दैछु गाईहरू, यहाँ चाहिँ घाँस धेरै छैन होइन। अब घाँस चाहिँ
उतापट्टि गएर काट्ने हो। त्यो धुर्सो पनि काट्दैन, यो पनि खाइहाल्छ नि अलिअलि। अहिले हरियो पातहरू सबै सुकाएर
झोल सुप बनाएर खाने यस्तो दामी हुन्छ होइन। तरकारी खानुको लागि गरिरहेको छु म चाहिँ। अगाडि अगाडि हिँडिरहेको छु गाइजहरू।
भ्लग गराउँदै होइन हामी यहाँ पहिला। त्यो चाहिँ भेरी पारी जाजरकोट, त्यो पारीको चाहिँ रुकुम है, हामी म भएको चाहिँ रुकुम, त्यो पारीको चाहिँ जाजरकोट।
ए गाईहरू म चाहिँ बाँको लभर होइन, बाँको मनपर्छ भने कसैलाई भन्नुला, हाम्रो बाँकाको झोल खाने हो होइन। यो चाहिँ उसिनेर सुकाएर चट्ट बनाएर कस्तो दामी रस आउँछ यसको पछि, चुकिलो मिठो टेस्टी होइन, अर्ग्यानिक गाउँघरको हरियो, कसैलाई मनपर्छ होइन गाईहरू। बुढी घाँस काट्दै त्यहाँ बाख्रा चराउँदै होइन, रमाइलो छ। आज शनिबारको दिन म बुढीसँग आएको गाइजहरू। हाम्रो भ्लग चाहिँ सबैजनाले माया गरिदिनु होला। अनि मैले चाहिँ यो बाँको उम्काएको छु र बुढीले पनि साथ दिएको होइन उम्काएर। अनि मैले फेरि यहाँनिर एउटा देखेको छु, यसलाई उम्काउने छु। यो एकदम खानालाई दामी हुन्छ तरकारी यसको होइन गाइजहरू। आया चुरियो यो चाहिँ, तान्न सकिनँ। म चाहिँ अब हिँड्दैछु अगाडि, बेलुकासम्म कति बनाउँछु। अनि पाखामा हिँड्दैछु। आऊ आऊ आऊ। बाख्रालाई पनि भेट्नु छ, घाँस पनि काटेर आएको बुढीले चाहिँ रुखबाट। गाइजहरू म चाहिँ यसो बसेको अहिले होइन, अनि त्यस पछाडि म चाहिँ बसेको अहिले भन्नुपर्दा बाख्राहरू चाहिँ त्यता गइसक्यो। अब केही समयमा घरतिर लानुपर्छ होला। अनि के भन्छ, हाम्रो भिडियो चाहिँ यही हो होइन। आज शनिबारको दिन थियो, बाख्रा ग्वाला आइयो, के गर्नु यस्तै छ। बुढीहरूले बाख्री ग्वाला खेद्दै गाइजहरू, बाख्री ग्वाला खेद्दै हेर्नै पऱ्यो। अनि हाम्रो बाख्राहरू यहाँ खोलाबाट उक्सिरहेको सिमीमा आशा लाग्यो। अहिले जाउँ। बेलुकाको टाइम साँझको 6 बजिसक्यो। म चाहिँ दुईवटा बोकालाई चाहिँ घाँस चुरेर दिँदैछु, सानो पाठा छ, अरू त्यहाँ तलतिर चढिरहेको छन् गाईहरू। अनि मेरो भ्लग चाहिँ यस्तै हो, खासै बनाउनु पनि आउँदैन होइन। एउटा चाहिँ त्यो रुखो चढ्नु खोजिरहेको छ तल, अनि दुईवटा चाहिँ यहाँ मजाले खाइरहेको छन् है। छोडिदिएँ मैले चाहिँ। मिनी भ्लगमा स्वागत छ हजुरलाई। झिम्रेले टोकेर हातमा गाइजहरू, खै झिम्रेले टोकेको छ गाइजहरू यहाँनिर। घाँस हो त घाँस, बाख्रा पनि आइगयो। अब मलाई चाहिँ बाँको लिनु पऱ्यो होइन। अब
लाग अगाडि।
यिनीको जान्छन् गाइजहरू। भ्लग, मेरो भ्लग चाहिँ सबैले हेरेर माया गरिदिनु होला। अनि हामी चाहिँ घरतिर लाग्यौँ। अब बाख्रा आउँदैछन् गाइजहरू पछाडि पछाडि, म चाहिँ अगाडि अगाडि भ्लग गर्दै होइन, भिडियो बनाउँदै अब घर जाँदैछु म चाहिँ गाइजहरू। अब म चाहिँ अन्तिम भिडियो चाहिँ घरसम्म बनाउनेछु। लामो हुनसक्छ भिडियो चाहिँ, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। र मेरो भ्लगमा चाहिँ खासै त्यस्तो राम्रो त बाख्राहरू आइरहन्, बुढी पछाडि म अगाडि लाग्छु। कहाँ ढिका हान्ने हुन्छ अझै क्यारे, यो रात परिसक्यो, कहाँ एकछिन चर्न दिने भन्ने कुरा छ। अब के चर्न दिने र, घर लैजाउँ भने अन्ना पनि यसो घर लैजाउँ भन्दा पनि मान्दैन भनेर आफू डोको अगाडि अगाडि हिँड्छ है। बाख्रा लिने अरे अनि झबद्द चर्दै अहिले त घाँस खा अगाउलास् भनेको मान्दै मान्दैन। अब त्यसले यसलाई चाहिँ यसको फेसमा पनि झिम्रेले टोकेर जस्तो भएको छ मेरो गाईहरू। झिम्रे कि अर्कालाई टोक्यो। यो चाहिँ बयरको है, क्रस गराएर निकालेको हो। त्यो पनि बयरको, त्यो रातोमा टोकारेको बेरा लाने होला। अनि चाहिँ यो तोतापरीको है गाईहरू हाम्रो, यो चाहिँ खसी हो फाइनल्ली। यसको अब
यहाँ काट्यामा खाने।
एकन झापट बाटो चाहिँ बिसाउनु बसेको छ, जानुपर्ने घर चाहिँ त्यहाँ पारी छ हाम्रो गाईहरू। यहाँनिर घर चाहिँ यहाँ माथिको हाम्रो घर चाहिँ देखिँदैन है गाईहरू, टाढा पऱ्यो। गाईहरू साँझको बेलै बाख्राहरू पाखा लाग्दैछन् होइन, दुईचोटि पाखा लगाएलाई तल हाने हो। अनि हामी चाहिँ यो यता हेर्नु है, मोबाइलतिर हेर्दै हेर्दैन गाईहरू। आज भन्नु आज केही नबोल्ने अरे, मलाई बाख्रा ग्वाला ल्यायो भएर होला। आज शनिबार परेको थियो, घर बसेको थिएँ, उसले बाख्रा ग्वाला ल्याइदिएर आज तनाव भएको थियो, बाँको बोकेर है गाई। बाख्रा बाटोमा आइसक्यो गाईहरू। म चाहिँ अब अगाडि लाग्छु, मेरो पछाडि पछाडि आउँछन् होइन बाख्रा अनि मान्छे। त्यहाँ आउँदैछन् गाईहरू। अनि हामी गाउँले होइन, अर्ग्यानिक भिडियो, न एडिट छ केही छैन, एकदम जस्तो छ तस्तै होइन। सन्देशमूलक नभए पनि गाउँघरतिरको यस्तै होइन, जे हुन्छ त्यही अर्ग्यानिक एकदम आफ्नै तरिकाले देखाउने प्रयास गर्नेछु होइन। र हाम्रो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, अझ धेरै माया र हौसला दिनु होला भन्ने आशा गरेको छु। अनि यतिकैमा फेरि भेरी नदी चाहिँ पुरै कालो हेर, कति हतार होला क्या घर पुग्न, दौडिरहेको छ अगाडि अगाडि।
यो खसीलाई कति चाप परिरहेको छ गाइजहरू, कति छिटो डोलिरहेको छ नि मलाई त। चारो गएपछि दाना खाउन भन्ने माने छ होला सालेले। अब सालो सालो ग्वाली पछाडि छ नि, ग्वाली पछाडि छ, म अगाडि छु, मेरो पछि पछि बाख्राहरू कस्तो दामी गाइजहरू। म घर पुग्दैछु अब फाइनली। अब छ।
हेलो तरुनी, के हुँदैछ? के पकाउँदै? दाल बनाउँदै भात बनाउँदै। हामी चाहिँ भर्खर ग्वालाबाट आएको। बुढी चाहिँ जेठबुढी चाहिँ खाना पकाउँदैछन् गाइजहरू। फाइनल्ली हाल भिडियो ल अब लास्टमा अन्तिम भइसक्यो गाइजहरू। नेक्स्ट भिडियोको लागि हरियो सागसँगै के म्या मान्छे यहाँ चाहिँ बाख्रा बाँध्दैछु। फाइनल्ली आजको भिडियो यही नै हो। ए हाम्रो कान्छी बुढी अगाडि घाँस फाल्दै, तिनी कान्छी तिनी माइजू क्या माथि पाटामा मामा बाथरुम जाने अरे उहाँ जिपसिङ भन्ने ठाउँ क्या, बासकोट खैको बुहारीको आएन अरे, आएको अहिले यहाँ पाइनँ। गाइजहरू यसको चाहिँ यही हो हाइट। कान्छी स्पेसल र कान्छीको यो माइती मान्ने खसी है गाइजहरू। फाइनल्ली त्यही भएर निस्क्यो।